सबैलाई नमस्कार, म किशोर श्रेष्ठ र आज चाहिँ हामी पछिल्लो समय जसरी अशोक दर्जी बालगायक अनि मनिष लिम्बू राजधानी गएसँगै एक किसिमको चर्चामा आएर अहिले नेपाली गीत सङ्गीतको क्षेत्रमा सुरिलो आवाजको परिचित भइरहेका छन्। त्यसै गरी पूर्वमा त माङगेना लिम्बू जो तपाईँ अहिले देख्न सक्नुहुनेछ, माङगेना लिम्बूको आफ्नो एउटा पहिचान बनिसकेको छ। उनी काठमाडौँ जाँदैछिन्। काठमाडौँमा गएर त्यहाँका मिडियासँग उनको एक किसिमको कुराकानी हुनेछ, भिडियोहरू बन्नेछन्। र आज यसरी काठमाडौँ जाँदै गर्दाखेरि हामी युवा मन नेपाल, स्मार्ट नेपाल लगायत टिमले चाहिँ उनको विदाई गर्दैछौँ र राम्रो होस्, सोचेको कुरा पुरा होस् भनेर उहाँहरूको हामी विदाई गर्न गइरहेका छौँ। सँगै लेखनाथ सर हुनुहुन्छ, सरलाई म welcome गर्न चाहन्छु। लेखनाथ सरले चाहिँ लिएर जाँदै हुनुहुन्छ माङगेना बहिनीलाई। र अर्को क्रममा हामी अशोक दर्जी घर निर्माण समितिका संयोजक सँगै हुनुहुन्छ र समाजसेवी पनि हुनुहुन्छ र उहाँको हातबाट हामी खदा ओढाएर उहाँहरूलाई विदाई गर्नेछौँ काठमाडौँसम्मको लागि। फ्रेममा आइराख्नु भएको छ उहाँहरू।
ल बेस्ट अफ लक, राम्रो गर्नु, सुस्वास्थ्यको कामना होस्, राम्रो गाउनु ल। ल लेखनाथ भाइ, तपाईँको अब गार्जियन्स आज माङगेना बहिनी जाँदै हुनुहुन्छ, राम्रो गराइदिनु होला, राम्रो गरिदिनु होला ल।
अलिकति भनाइहरू उहाँहरूको पनि राख्नु।
यसै सन्दर्भमा म दुई चार शब्द उहाँलाई हामी शुभकामना दिन चाहन्छु।
र यताबाट र आज उहाँहरू जाँदै हुनुहुन्छ। यसरी विदाई गर्दै गर्दाखेरि हामी समाजसेवी पूर्ण वाइबालाई दुई शब्द राखिदिनु हुन शुभकामना अनुरोध गर्दछु।
धन्यवाद किशोर भाइ। यहाँ हाम्रो माङगेना बहिनी जो कि पूर्वको दमकको एकदम सानो गायिका अहिले भाइरल भइराख्नु भएको छ, उहाँको उत्तरोत्तर कामना के अरे प्रगतिको कामना, एउटा सफल गायिका नेपालमै गायिका बनेर राम्रो काम गरोस् भन्ने मेरो शुभकामना छ। र यता हाम्रो लेखनाथ भाइले पनि गार्जियन्स चाहिँ राम्रो अभिभावकको भूमिका के अरे निभाइदिनु होला माङगेना बहिनीको लागि, किनभने उहाँ एकदम सानै हुनुहुन्छ, उहाँको परिवार पनि अलिकति कमजोरै भन्ने मैले सुनेको छु, हेरेको छु र उहाँलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र जो अब अहिले मनिष भाइ पनि हाम्रो सानो भाइ हुनुहुन्छ गायक, उहाँको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु, किनकि अहिले उहाँ धेरै भाइरल भएर जानुभएको छ, उहाँको स्वर धेरै राम्रो छ, माङगेना बहिनीको त्यस्तै राम्रो छ र यी भाइ बहिनीले धेरै प्रगति गरोस्, गायन क्षेत्रमा पढाइमा पनि त्यस्तै अब्बल रहोस् र पछि यस्तै गायिकाहरूलाई यस्तै हरूलाई चाहिँ सहयोग गरोस् भन्न चाहन्छु। धन्यवाद।
लेखनाथ सर जाँदै हुनुहुन्छ होइन, एउटा ठुलो आफ्नो हुन्छ नि त्यो के भन्ने महत्त्वपूर्ण समय दिएर बहिनीको लागि होइन केही हुन्छ कि भन्ने एउटा अपेक्षासहित के भन्न चाहनुहुन्छ? त्यहाँनिर कसरी के कुरा भइरहेको छ होइन माथि मिडियाहरूसँग?
सर्वप्रथम सेवारो नमस्ते, म लेखनाथ चेम्जोङ। आज यहाँ हाम्रो युवा मन अनि स्मार्ट नेपाल हाम्रो मिडियाहरूले हामीलाई सम्मानका साथ हामीलाई बिदा गर्दै हुनुहुन्छ। यसको सिलसिलामा दुईटा शब्द म भन्न लागिरहेको छु। आज मसँग माङगेना बहिनी हुनुहुन्छ, नानु हुनुहुन्छ, पूर्वको धेरै अहिले भाइरल भइरहनु भएको छ। यस उहाँको गाइड गर्ने मैले मौका पाएको छु, चान्स पाएको छु। यसमा म यति धेरै खुसी भइरहेको छु। यसो सन्दर्भमा म आज माङगेना र म काठमाडौँ जाँदैछु। अब काठमाडौँमा नि अब पत्रकार साथीहरूसँग र हाम्रो टिमहरू छन्, त्यहाँ पनि दाईहरू हुनुहुन्छ, उहाँहरूसँग हामी काठमाडौँ गएर उहाँको लागि धेरै राम्रो काम गर्नेछौँ। त्यहाँनिर इन्टरभ्यू हुन्छ होला, नानीको भेटघाट हुन्छ सबैसँग। यसमा म धेरै खुसी छु।
के गीत रेकर्ड पनि गराउँदै हुनुहुन्छ कि भेटघाट प्रेस मिटको लागि मात्रै हो?
हाम्रो गीत रेकर्ड पनि हुन्छ पछि, अनि प्रेस मिट पनि हुन्छ, सबै सायद सबै नै हुन्छ होला।
तपाईँ पनि यतै आइदिनुहोस् न।
यसको लागि हाम्रो
जस्तो अब मनिष भाइको गीतमा माङगेना बहिनी आज होइन काठमाडौँ अवतरण भएसँगै म्युजिक भिडियोको सुटिङ पनि छ, यो कुरा नि खुलाइदिनुहोस् न अलिकति, कसरी जोडियो त्यो गीतको लागि होइन? बहिनीले विशेष गरेर आफै गाउँदैछिन् होइन, सँगै मोडलिङ पनि भनौँ एउटा बाल कलाकारको हिसाबले गर्दै हुनुहुन्छ, कसरी जुर्यो त्यो अवसर चाहिँ?
यो अवसर त अब माङ्गेनाकै कारण हो विशेष गरेर होइन। उहाँ धेरै अब पूर्वमा चर्चित हुनुभयो, भाइरल हुँदै आउनुभएछ। यसैको उहाँकै कारणले गर्दाखेरि हाम्रो स्वाङ सरले मन पराउनु भयो होइन। अनि मनिष माङगेना नाम पनि मिलेको छ ठ्याक्कै होइन, त्यही भएर पनि उहाँले मन पराएर उहाँलाई यस यो एउटा मौका दिनुभएको छ।
यो भेट चाहिँ उर्लाबारीकै जुन कार्यक्रम भएको थियो त्यही बेला नै हो होइन, मनिष र माङ्गेनाको।
हजुर,
ठिकै छ। अब यो तपाईँहरू काठमाडौँ जाँदै हुनुहुन्छ होइन, उर्लाबारीमै हामीले पनि एक किसिमको प्रतिभा पहिचान कार्यक्रम गरौँ भन्ने जुन एउटा सेड्युल बनेको छ, 10 देखि 15 को भित्रमा बहिनी पक्कै पनि आउनेछिन् होला। आउने हो नि होइन माङगेना, कि काठमाडौँ नै बस्ने?
आउने।
आउने। ठिकै छ। अब माङ्गेनाको थोरै गीत सुनौँ होइन, गायिका भनेपछि त लिम्बू गीत धेरै राम्रो गाउँछिन्, लिम्बू गीत र अर्को एउटा नेपाली गीत सुनेर अनि माङ्गेनाहरूलाई हामी बिदा गर्छौँ ल।
ओके।
कि नगाउने?
छोटो छोटो
कुन
माङ्गेनाले गाएको लिम्बू गीत
जुन आउँछ त्यही गाउनु मनमा।
नेपाली।
नेपाली दुखी दुखी भन्ने
चिप्टे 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 पेरुङ्गो पेरुङ्गो मलासु, रिस गर्ने रेलीमै रिस गरी बासु, आँटिले छोरो आँटिले छोरी तिम्रो र मेरो मायाको डोरी, जान बलियो कसम रे मै जान बलियो कसम, जान बलियो कसम रे मै जान बलियो कसम। कति राम्रो डोको धने दाइले बुनेको, धने दाइले बुनेको, धने दाइले बुनेको, मेरो मनको कुरा तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको। चेप्टे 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 पेरुङ्गो पेरुङ्गो मलासु, रिस गर्ने रेलीमै रिस गरी बासु, आँटिले छोरो आँटिले छोरी तिम्रो र मेरो मायाको डोरी, जान बनी कसम रे मै जान बलियो कसम।
माङगेना त्यो अब एउटा होइन लिम्बू गीत सुनाइदेऊ अनि गाउनु पर्दैन आज, अब जाने ल। राम्रो गाउँछ नि माङ्गेनाले लिम्बू गीत।
आल्ला इङ्गा साम्लो खेप्से मिना, आल्ला इङ्गा साम्लो खेप्से मिना, आफारियम तुमिङ बेपाते मिना, आफारियम तुमिङ बेपाते मिना। सुरिके yang surik mansururu, सुरिके yang surik mansururu, itu mile amin kuan betururu, itu mile amin kuan betururu.
यो भनेको चाहिँ के हो भन त ल, थोरै माङगेना आउँदैन? माङगेना अब होइन घरबाट काठमाडौँ जाँदै गर्दाखेरि मम्मीले के भन्नुभयो? दिदीले, माङ्गेनाको त दिदी पनि हुनुहुँदो रहेछ होइन, के भन्नुभयो?
राम्ररी जानु भन्नु।
राम्ररी जानु भन्नुभयो। अनि अरू केही भन्नुभयो होला नि त, त्यहाँ गाउँदाखेरि राम्रो गाउनु के के भन्नुभयो? अस्ति माङ्गेनाको घर जाँदा हाम्रो स्कुलको साथी, माङ्गेनाको स्कुलको साथी पनि भेटेको थियौँ है, बिदा गर्न आउनुभयो साथी? के भन्नुभयो साथीले चाहिँ?
अब हामी भेट्दै दिउँ न होला भन्दै थियो।
के
अब हामी भेट्दै दिउँ न होला।
देख्यो त तिमी काठमाडौँ नै बस्छ भनेर भनेको हो कि होइन भन त? कि बस्ने हो काठमाडौँ नै अब गएपछि?
थाहा छैन।
ए ठिकै छ। हामी कार्यक्रमको होइन यो औपचारिक कार्यक्रम र सँगै माङ्गेनाको केही कुराहरू पनि सुन्यौँ, लेखनाथ सरको बारेमा पनि जानकारी पाइसक्नुभयो।
अन्त्यमा।
पक्कै पनि उहाँले माङ्गेनालाई एक किसिमको डोर्याइराख्नु भएको छ। यो यात्रा सदाबार उहाँले साथ दिनुहोस्।
सधैँभरि माङगेनाको सफलतामा सरको यात्रा जोडिएको होस्। र हामी यसरी यो आज बिदाई गर्न पाउँदा पर्सनली हामी पनि एकदमै खुसी छौँ। लेखनाथ सर, माङगेना बहिनी जति समय भयो हामी भेटघाट भएको, यसरी माङ्गेनाको प्रतिभालाई उजागर गर्न पाएको त्यो पनि एकदमै खुसीको कुरा हो हाम्रो लागि पनि। र अन्तिममा समाजसेवी पूर्ण वाइबाको थोरै भनाइसँगै आजको यो विदाई कार्यक्रम हामी अन्त्य गर्नेछौँ।
नमस्कार। सर्वप्रथम त यहाँ हाम्रो युवा मनका किशोर भाइ यहाँ हुनुहुन्छ, हाम्रो भास्कर के अरे स्मारक नेपालका हुनुहुन्छ। र जति पनि अहिले हामीलाई हेरिराख्नुहुने सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण महानुभावहरूलाई नेपाली मनहरूले के भन्न चाहन्छु भने, जसरी हामीले अशोक भाइको लागि माया गरियो, जसरी हामीले भुइँकटरेको लागि माया गरियो, मनिषको लागि माया गरियो, त्यसरी नै यी सानै हाम्री चेली सानी बहिनीको लागि पनि सबैको मायाको जरुरत छ। सबैले माया गरिदिनु होला। आवश्यक परे हामी उहाँको लागि पनि केही सहयोगको माग्ने कुरा नै छ र तपाईँहरूले जसरी के अरे सबैले माया गरिदिनु होला। यी सानो बहिनीलाई आवाज त सुनिहाल्नुभयो, उहाँले भविष्यमा गएर उहाँको स्वरले स्वदेश तथा विदेश रन्काउने छ जस्तो मलाई लाग्छ र रन्काउने पनि छिन् र उहाँको अहिले ठुलो सपोर्ट चाहिएको छ र यहाँहरूले सबैले माया गरिदिनु होला भन्न चाहन्छु। र धन्यवाद।
हुन्छ, धन्यवाद।
हुन्छ, मजाले जानु ल, मागेन मजाले जानु ल।
ल ल ल ल माङ्गेन माङ्गेन म चक्लेट खाने पैसा दिन्छु ल हप्तामा। ल ल धेर त छैन अङ्कलसँग, लु 3 नै हाल्यो, लिनु न लिनु न, ल ल चक्लेट खानु ल। Thank you, best of luck. ल ल हामी पुर्याइदिन्छौँ। ल।